फोटो के छ त्यहाँ? के छ त्यहाँ?
यो सम्पत्ति बिक्रीमा छ। सम्पत्ति बिक्री
यो अर्काको सम्भव मान्छेलाई घरविहीन बनाइदिएको थियो। आज चाहिँ हामी सम्पूर्ण आएर उहाँको घरबेटीको घरमा चाहिँ मसाल दिनु पर्यो। यो मान्छेलाई मरितुल्य गराएको। यहाँ कति धेरै सामानहरू रहेछ यहाँभित्र, जम्मै यस्तो फोहोर गरायो, फ्रिज बिग्रियो, धेरै सामानहरू क्षति भएको रहेछ। कति वर्षदेखिको हो यो बन्द? ए उहाँ चाहिँ घरबेटी दिदी हुनुहुन्छ। ब्याङ्कले घर नदिएर रोडमा आउनु परेको बाध्यता हेर्नुहोस्, आफै यस्तो क्षति भएको छ।
ओहो,
बेडहरू हेर्नु, यतिसम्म त गर्नु नहुने उहाँले भन्नुभएकै थियो, हामीलाई बस्ने ठाउँ दिनुहोस्, हामी बिस्तारै बिस्तारै हजुरको लोनहरू चुकाइदिन्छौँ भन्नुभएको थियो। उहाँको सुनवाई भएन। त्यही भएर चाहिँ हामी राष्ट्रवादी युवाहरू आएर यो चाहिँ खोलेर उहाँको सम्पत्तिको जिम्मा लगाइदिएका छौँ। पुरा घर फिनिसिङ पनि हुन भ्याएको थिएन, मान्छे नभएको कारण पुरा हेर्दा पुरै खैलाएर बिग्रेछ, खत्तम भयो यहाँ। मान्छेलाई मरुतुल्य गराउने कि होइन, तिर्दैन त भनेको होइन नि यार।
हुन्छ,
हुन्छ
धेरै तल हुन्छ क्या होइन?
र देख्छ उयो बिचमा खप्पा हालिदिनु मिल्छ के हो? यो बिच छ नि यो पाइप के, यो पाइप बिचमा फक्का हालिदिनु के, पाइपमा खसा हालिदिनु हुन्छ। सब खिया लगाएर खत्तम भयो। त्यो बिचमा राख्नु
यता पनि हान्नु हो।
जान्छ क्या भयो, त्यो बाँध्नु नि पर्ने, के गर्नु पर्ने। ल जाउँ। यस्तोसम्म गर्ने मान्छेलाई यसरी हेर्छ मरुतुल्य बनाउने ब्याङ्कले यतिसम्म गर्दो रहेछ। 3 वर्ष हो, 3 वर्षदेखिको बन्द। न उनीहरूले पाउँछ, यहाँ भएको सामान पुरै बिग्रेर।
घर भयो, आफ्नै घर भयो। अब चाहिँ तपाईँलाई नागरिक बचाउ अभियानले चाहिँ यो घर तपाईँको नाममा दिइरहेको छ होइन। अब अहिले 3 वर्ष भइसक्यो ब्याङ्कले लिएको र आज यो नागरिक बचाउ अभियानको सबै पदाधिकारीहरू, जिल्लाका सबै पदाधिकारी, कपिलवस्तु जिल्लाका सबै पदाधिकारी केन्द्रबाट अञ्चलबाट सबै आउनु भएको छ। के छ तपाईँको भने आज कस्तो लागिरहेको छ तपाईँलाई? अब यो घर तपाईँले छोड्ने कि नछोड्ने? अब कसैले ताला लगाउन आउँदा तपाईँले के गर्ने? ढुङ्गा मुढा सबैलाई बोलाउने। यो सबै हाम्रो टिम आउँछ होइन। अब यो तपाईँको सम्पत्ति हो, सम्पत्ति 1 करोड 17 लाखको सम्पत्ति हो। तपाईँले 35 लाखमा मात्रै ब्याङ्कले एउटा ताला लगाएको रहेछ। तपाईँले आफै आएर ताला फुटाउनु पर्थ्यो। तथापि अब नागरिक बचाउ अभियानका साथीहरू सबै आउनु भएको छ। यो तपाईँलाई जोड हो। नागरिक अप्ठ्यारो परेको बेलामा नागरिक बचाउ अभियानै आएको छ। दुर्गा प्रसाई नेतृत्वको नागरिक बचाउ अभियान जिल्ला।